84को चुनावसम्म प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार एमाले।
नत्र त हामी सायद टाइमको बाउन्ड्री राख्थ्यौँ होला नि त।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाएर चाहिँ अब यो अनुसन्धान अघि बढाउनुपर्छ भन्ने माग गरिरहेको छ, तर तपाईँहरू कोही पनि त्यो मागलाई सम्बोधन गर्न तयार हुनुहुँदैन।
होइन, यो राजनीतिक होइन, प्रमुख प्रतिपक्षी दलको त राजनीतिक स्टन्ट हो। होइन, प्रमुख प्रतिपक्षी दलको त राजनीतिक स्टन्ट हो। त्यो कुनै त्यो रविजीलाई कारवाही गर्नुपर्छ भन्ने भन्दा नि आफू सत्ताबाट बाहिर भएको पीडा पोखेको हो कङ्ग्रेसले एकदमै।
कङ्ग्रेसले।
कि काङ्ग्रेसले रविजीलाई प्रधानमन्त्री अफर गर्यो भन्ने समाचार सायद तपाईँहरूले पनि दिनुभयो होला। के आधारमा दिएको त? यदि उहाँलाई अफर दिए अनुसार ल ठिक छ त भनेर प्रधानमन्त्री मानेको थियो भने के गर्नुहुन्थ्यो यो विषयमा? यो प्रधानमन्त्री सहकारी ठगी पो रहेछ त, अनि प्रधानमन्त्रीबाट हटाउनु पर्यो भनेर लाग्नुहुन्थ्यो कि हाम्रो प्रधानमन्त्रीज्यू एकदम भन्दै सेभ गर्नुहुन्छ? टुङ्गो नलगाइकन लाइफ लङ रविजी चाहिँ यस्तो उस्तो भनेर भनिरहनुको के अर्थ हुन्छ त्यसले?
त्यसलाई अहिले टुङ्गो लगाउन।
हो, काहीँ न काहीँ। अब टुङ्गो चाहिँ यस्तो, त्यसको सबै प्रक्रियाहरू हुन्छन्।
पुरानो नेकपा बेउतिने सङ्केत या त्यसको सुरुवात हो।
नेकपा नै नाम गरेर त बिउतिँदैन, बिउत्यो भने नेकपा एमाले नाम गरेर बिउतिन्छ। एउटै व्यक्ति
इलाम 2मा चुनाव लड्न एमालेको लागि त्यति सहज छैन। इमोसनलाई क्याप्चर गरेर विजयी हुन सकिन्छ कि भनेर सुहाङ नेमाङलाई उम्मेदवार बनायो भन्नेहरू पनि छन्।
युवा मान्छे, अधिवक्ता हो, पढे लेखेको छ।
तपाईँले अघि भन्नुभयो एउटा व्यक्ति कतिचोटि मन्त्री बन्ने, कतिचोटि त्यहाँ पुग्ने। शेरबहादुर तामाङ दुई पटक मन्त्री भइसक्नुभयो, अब फेरि चुनाव जितेर तेस्रो पटक मन्त्री नहुने? नमस्कार, हुलाक सञ्चारमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। राजनीतिमा सत्ता र कुर्सीको खेल नौलो विषय होइन, सायद यसैको निरन्तरता स्वरूप हुनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेससँगको गठबन्धनलाई तोड्दै एमालेसँग नयाँ गठबन्धन स्थापना गरे। भलै उनको नारा सुशासनको छ, तर पनि जनतालाई डेलिभरी दिने छाँट भने देखिएको छैन। यस्तो अवस्थामा संसदको दोस्रो ठुलो दल 23 दिन अगाडि बनेको नयाँ सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमाले के गरिरहेको छ? सरकार र यो गठबन्धनको भविष्य के हुने हो? यो सँगै इलाम 2मा हुने उपनिर्वाचनमा नेकपा एमालेको मुभ कति सफल बन्ला? आज हामी यिनै प्रसङ्गमा केन्द्रित रहेर संवाद गर्नेछौँ, जसका लागि आज मसँग पूर्व मन्त्री, नेकपा एमालेका नेता, स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ हुनुहुन्छ। तामाङज्यू नमस्कार, स्वागत छ।
नमस्ते।
प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेससँगको गठबन्धनमा रहेर काम गर्न असहज भयो, सकिएन भन्दै एमालेसँग पुनः नजिक हुनुभएको अवस्था छ। तर विवादै विवाद, आरोप प्रत्यारोपमा मात्र यो सरकार र गठबन्धन लागिरहेको देखिन्छ। खासमा के गरिरहेको छ यो सरकार र गठबन्धन?
अब सबैभन्दा पहिले त प्रचण्ड र काङ्ग्रेससँगको गठबन्धन चल्नेवालै थिएन, चलिरहेको पनि थिएन। मुलुकको समय मात्र बर्बाद गरिरहेको थियो, एउटा परिणाम दिन सकिरहेको थिएन। त्यसैले त्यो सुरुमै पनि अब हामीले अलिकति प्रयत्न गरेका थियौँ, त्यो प्रयत्न सफल पनि भयो, तर 2 महिना बित्दा नबित्दै फेरि पनि परिस्थिति अर्को हुन पुग्यो। र त्यस पछाडि राम्रो भए भए पनि हुन्थ्यो, भएन। जसका कारणले गर्दा हामीले अलि फेरि प्रयत्न गऱ्यौँ र प्रयत्न सफल भएको छ र अहिले सरकार गठन भएको छ। र अहिलेको सरकारलाई चाहिँ हामी फेरि गठबन्धन भन्दैनौँ, यो चाहिँ सत्ता समीकरण हो, होइन?
तपाईँहरूले सत्ता समीकरण भन्नुभएको छ,
यो चाहिँ त्यसैले यो चाहिँ गठबन्धन भने चाहिँ कुनै चिजमा बन्धन राखिएको हुन्छ, अर्थात् शर्त बन्धन कि प्रधानमन्त्रीलाई 2 वर्ष भनेर तोकेर अनि त्यसपछि अर्को भन्यो भने त्यो बन्धन हुन्छ क्या, बाँधिएको हुन्छ नि त। त्यस्तो बाँधिएको पनि छैन। यसलाई चाहिँ हामीले एउटा सत्ता समीकरण हो र दलहरूको बिचमा आपसी समझदारी बनाएका छौँ, न्यूनतम साझा कार्यक्रम बनाएका छौँ, त्यही जगमा टेकेर अगाडि बढ्छौँ र अहिले केही कामहरूको स्टेपहरू अब सुरुवात भएको छ।
तर त्यस्तो त देखिँदैन। यो 22-23 दिनको समयलाई हेर्ने हो भने यति धेरै विवाद सायदै कुनै समीकरण भनौँ न, सत्ता समीकरणको समयमा भएको थियो होला।
होइन, त्यो त
हेर्नुहोस् त, प्रचण्डको विरोधै भइरहेको छ प्रधानमन्त्रीको, गृहमन्त्री रबि लामिछाने विवादै विवादमा घिरिरहनु भएको सन्दर्भ छ।
यो त तत्काल जे भइरहेको छ त्यही देख्ने त हो नि।
विगतमा यस्तै सरकार गठन हुँदा कति विरोध हुन्थ्यो, त्यो त बित्यो। भविष्यमा आउनेवाला कुरा त अहिले देखा हुँदैन। त्यसले तत्काल भइरहेको कुरालाई व्याख्या गर्ने हो। अब तपाईँले नै भन्नु 22-23 दिनमा होइन, अब हुन त अब काम गर्ने कुरालाई 22-23 दिन पनि ठुलै मान्न सकिएला, तर सत्ता सञ्चालनको हिसाबले यो हनीमुन पिरियड भन्छ नि, 100 दिन, 100 डेज, त्यति पनि नहेरिकन संसद अवरोध गर्ने खालको प्रवृत्तिहरू, पुरानो राजनीतिक दल भन्ने, संस्कार भएको राजनीतिक दल भन्ने होइन दलले चाहिँ अब त्यो पार्लियामेन्टमा जुन खालको गृहमन्त्रीको विरुद्ध जुन खालको चाहिँ गरिराख्नु भएको छ, त्यो मर्यादा उल्लङ्घन भएको छ, संसदीय मर्यादा उल्लङ्घन भइरहेको छ। र विरोध गर्नलाई त छुट छ, गर्न पाइन्छ, त विरोध मात्र गरेर सोलुसन निस्किन्छ भन्ने खालको जुन हाम्रो मानसिकता छ नि, ती कमजोर हो। त सपोर्ट पनि त गर्न सकिन्छ। जस्तो अहिले जुन सुशासनको सवालमा, भ्रष्टाचार नियन्त्रणको सवालमा जति पनि कुराहरू अगाडि बढिरहेका छन्, यसले काहीँ न काहीँ निकास निस्केला। यद्यपि भ्रष्टाचारका ठुल्ठुला फाइलहरू, ठुल्ठुला इस्युहरूमा अझै पनि छानबिन प्रक्रियाहरू अगाडि बढ्न सकेको छैन अब, तर त्यो सबै बढ्नु छ र स्टेप हेर्दाखेरि केही बढ्छ कि भन्ने एउटा आभास दिन सकिने ठाउँ हो।
त्यस्तो देखिँदैन नेताज्यू। जस्तो सुशासन प्रधानमन्त्रीको एजेन्डा छ, तर गृह मन्त्रालयमा सहकारी ठगी को चाहिँ आरोप खेपिरहेका मन्त्रीजी हुनुहुन्छ भनेपछि कसरी सुशासन सम्भव छ?
होइन, आरोप चाहिँ कहाँ लगाए, कसले लगाए?
सहकारी ठगीबाट पीडित बनिरहेका छन्।
होइन, मलाई त्यो पीडित बनिरहेका होइनन्, कसले मुद्दा हालेको भन्ने सुनिन्छ, जुन त्यही सहकारीसँग असम्बन्धित व्यक्तिले आइरहेछ सञ्चार माध्यममा, मैले हालेको छु मुद्दा भनेर कोही साथीहरू भनेको पनि सुनिन्छ, तर सम्बन्धित सहकारीसँग असम्बन्धित व्यक्तिहरूले मुद्दा हालेका छन्। बाहिर आवाज उठ्छ, अब यस्तो रे भन्ने सुनिन्छ, रेको आधारमा तपाईँको चाहिँ पार्लियामेन्ट्री कमिटीहरू गठन हुँदै जाने भने कति गठन हुने होला, आरोप त लाग्छ नि। जस्तो म अहिले पनि जस्तो भनौँ न, कृष्णबहादुर महराजीलाई म अहिले पनि दोषी भन्दिनँ नि, किनभने कृष्णबहादुर महराजी छानबिनको दायरामा हुनुहुन्छ, दोषी त भइसकेका छैन। दोषी कतिखेर प्रमाणित हुन्छ भन्दा सबै प्रमाणहरू पुर्याएर अदालतमा पुगेर अदालतले दोषी हो भनेर फैसला गरेपछि मात्र दोषी हुन्छ। अहिले उहाँ त आरोपित मात्रै हो, होइन? त्यसले कृष्णबहादुर महराजी जस्तो रविजीलाई सर्फेसले आरोप लगाएको छ, सर्फेसले लगाएको आरोपलाई तपाईँको चाहिँ कुनै छानबिन वा कुनै पुष्टि नगरिन हो, उहाँ कुनै दिन त्यो पनि त्यो विषय पनि छानबिनको दायरामा त आउला, अथवा त्यो सहकारी पीडितहरूलाई त्यत्तिकै पीडितै बनाएर राख्नुपर्छ भन्ने राज्यको कुनै हुँदैन, त्यो छानबिन हुन्छ।
तर छानबिन गर्ने या गराउने तहमा उहाँ आफै हुनुहुन्छ। हेर्नुहोस् त विडम्बना।
त्यसो भए हिजो होइन, त्यसो भए कृष्णबहादुर महराजी उम्किनु भयो त? जति बेला उहाँमाथि प्रश्न उठ्दै गर्दाखेरि उहाँ पनि त पावरमै थियो होला, सभामुख थियो होला, होइन? जसका कारणले गर्दा हिजो त्यो फाइल चाहिँ अब गोप्य नै रहेछ होला, तर आज गोप्य रह्यो त, आज त छानबिनको दायरामा त आउँदो रहेछ नि त। त्यस कारणले अहिले रविजीमाथि तपाईँले जुन प्रश्न गरिराख्नुपर्छ, अहिले रविजी छानबिन गर्ने मान्छे नै हुनुहुन्छ, किन छानबिन गर्छ भन्ने हो भने भोलि कुनै न कुनै दिन त त्यो त छानबिन त होला नि त त्यसो भए, होइन? अथवा उहाँको चाहिँ नैतिकताको ग्रेभिटी पनि त्यतिखेर जाँचिएला नि, कि साँच्चै छानबिन गर्दा उहाँ दोषी नै ठहर्यो भने हिजो उहाँले मिस्टेक गर्यो कि भन्ने ठाउँमा त, किन नागरिकको नजरमा त सबै कुरा छ नि, तपाईँहरू मार्फत प्रेस मार्फत सबै कुरा बाहिर छ। त्यसैले अहिले उहाँले जुन रफ्तारमा भ्रष्टाचारको इस्युमा काम गरिरहनु भएको छ, काम गर्न दिउँ न, होइन? उहाँ काम गर्नुहुन्छ र काम गर्ने मात्र होइन, म चाहिँ एउटा यति विश्लेषण गर्न सक्छु कि रविजी जतिको जुन राजनीतिमा नयाँ पदार्पण गरेर अगाडि आइराख्नु भएको छ, एउटा केही गर्छु भन्ने हुटुटी देखिन्छ र काम गर्दै जाँदाखेरि र त्यो उहाँसँग उठेको विषयमा पनि प्रश्न उठेर त्यो प्रश्नको साँच्चै त्यो कैफियत देख्यो भने उहाँले हात उठाउनुहुन्छ।
तामाङज्यू, तपाईँ एकजना इमान्दार नेताको रूपमा हेर्छौँ हामीले। तपाईँलाई सानो विषयमा चाहिँ नि प्रश्न उठ्ने बित्तिकै तपाईँले मन्त्री पदबाट राजीनामा दिनुभएको विगत पनि छ। त्यो एउटा राम्रो नैतिकताको चाहिँ नि लेसन पनि हुन पर्छ जस्तो लाग्छ धेरै नेताहरूको लागि। तर अहिले गृहमन्त्री रबि लामिछाने विरुद्ध जसरी चाहिँ नि आरोप लागिरहेको छ, उजुरी परिरहेको छ, गृह मन्त्रालय मातहतकै प्रहरी सङ्गठनले गरेको अनुसन्धान कति निष्पक्ष होला भन्ने एक किसिमको चाहिँ नि शङ्का अभिव्यक्त गरिरहेको सन्दर्भ छ। र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाएर चाहिँ नि अब यो अनुसन्धान अघि बढाउनुपर्छ भन्ने माग गरिरहेको छ, तर तपाईँहरू कोही पनि त्यो मागलाई सम्बोधन गर्न तयार हुनुहुँदैन।
होइन होइन, यो राजनीतिक होइन प्रमुख प्रतिपक्षी दलको त राजनीतिक स्टन्ट हो, होइन प्रमुख प्रतिपक्षी दलको त राजनीतिक स्टन्ट हो। त्यहाँ कुनै त्यो रविजीलाई कारवाही गर्नुपर्छ भन्ने भन्दा नि आफू सत्ताबाट बाहिर भएको पीडा पोखेको हो कङ्ग्रेसले एकदमै।
कङ्ग्रेसले।
किन म उदाहरण दिन सक्छु भने जति बेला यो अहिलेको सरकार समीकरण बन्दै थियो, प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले पनि समाचारमा दियो होला सायद कि काङ्ग्रेसले रविजीलाई प्रधानमन्त्री अफर गर्यो भन्ने समाचार सायद तपाईँहरूले पनि दिनुभयो होला। के आधारमा दिएको त? यदि उहाँलाई अफर दिए अनुसार ल ठिक छ त भनेर प्रधानमन्त्री मानेको थियो भने के गर्नुहुन्थ्यो यो विषयमा? यो प्रधानमन्त्री सहकारी ठगी पो रहेछ त, अनि प्रधानमन्त्रीबाट हटाउनु पर्यो भनेर लाग्नुहुन्थ्यो कि हाम्रो प्रधानमन्त्रीज्यू एकदम भन्दै सेभ गर्नुहुन्छ? होइन, नदिया हो भने नदिया भन्नु पर्यो, अफर गर्यो भन्ने समाचार थुप्रै आयो। त्यसो भएको कारणले त्यो राजनीतिक स्टन्टको लागि चाहिँ बेकारमा अहिले चाहिँ एउटा काम गर्दै गरेको गृहमन्त्रीलाई तपाईँको चाहिँ बोल्नै दिन्न, होइन, राष्ट्रमा उभिनै दिन्न भन्ने जस्तो हिसाबले संसद अवरुद्ध गर्ने कुरा संसदीय मर्यादा विपरीत हो। आफूसँग हुँदा सबै कुरो ठिक हुने, अर्कोसँग हुँदा बेठिक हुने भन्ने हुन्छ र हो। यद्यपि मैले फेरि पनि के जोड दिन्छु, तपाईँले नैतिकताको कुरो जोड्नुभयो, रविजीले जस्तो भनौँ न अहिले गृहमन्त्रीको हैसियतले आएका फाइलहरू होइन, त्यो जुन प्रतिवेदन आएपछि हो, फेरि त्यो बाहिर स्टन्ट गरेर हल्लाबाजी गरेर हुँदैन, आएका प्रतिवेदनहरू उप उहाँले चाहिँ त्यो जुन ढङ्गले अगाडि बढाउनुहुन्छ त्यो प्रक्रिया अगाडि बढाउनुहुन्छ। त्यस पछाडि त्यो विषय उहाँमाथि उठेको विषय पनि भोलि छानबिनको दायरामा पुगेर तपाईँको चाहिँ साँच्चै कैफियत देख्यो भने मैले भने उहाँले हात उठाउनुहुन्छ, ल ठिक छ होइन, सजायको भागीदार म हुन तयार छु भनेर जति सजाय भोग्नुपर्ने हो, भोलि भनौँ न कुनै जेलै जानुपर्ने खालको सजाय हो भने ल म कति बेहोर्नुपर्ने म बेहोर्न तयार छु भनेर हात उठाउनुहुन्छ नि। त्यति नैतिकता त राख्छ नि एउटा राजनेताले।
तर आज कङ्ग्रेसले उठाएको मुद्दा विषय चाहिँ तपाईहरुले स्टन्ट भन्नुभएको छैन। यसअघि एमाले पनि स्टन्ट गरेको थियो सुन तस्कर प्रकरणमा, जसरी चाहिँ नि एमाले
हो, त्यो गरेको कारणले त्यसका फाइलहरू अगाडि बढे होइन, तपाईँको चाहिँ ठिक छ। मैले भने नि रविजीको विषयलाई उठेको विषय पनि कुनै न कुनै दिन त्यसको बैठान त हुन्छ नै। प्रश्न उठेपछि लोकतन्त्रमा त्यो प्रश्नको उत्तर जरुरी छ, त्यसको पनि उत्तर आउँछ। तर तपाईँको चाहिँ हिजो हामीले सुन प्रकरणमा जसरी आवाज उठायौँ, आज त त्यो फाइलहरू छानबिन गएर जस्तो यद्यपि त्यो ठुलो जुन परिणामको सुनहरूको त्यो क्विन्टल क्विन्टल सुनहरूको बारेमा अझै धेरै विषयहरू बाँकी छ, धेरै छानबिनका विषयहरू बाँकी होलान्, तर महाराजी जोडिएको केस अहिले बाहिर तपाईँहरूले नि भन्नुभयो होला, फेरि म चाहिँ महाराजीलाई ठुलो माछा भन्दिनँ, सम्भवतः तपाईँहरूले पनि ठुलो माछा समात्यो भनेर भन्नुभयो होला, उहाँ ठुलो माछा होइन, किनभने उहाँलाई लागेको आरोप त तपाईँको चाहिँ त्यही कति 8-9 किलो भेप के किने उहाँको छोरा संलग्न भएको, अनि त्यसमा महाराजी पनि संलग्न हो कि भनेर अब छानबिन गरेको देखिन्छ है।
सानो हो, अझै ठुला माछाहरू छन्।
त्यसको फाइलमा उहाँलाई अहिले होइन अब छानबिनको दायरामा उहाँ आएको देखिन्छ। त्यसैले त्यो त ठुलो माछा त भएन परिणामको हिसाबले, कामको हिसाबले, प्रकृतिको हिसाबले। यद्यपि उहाँ राजनीतिक दलको एउटा राजनीतिक दलको नेता हो, पुरानो नेता हो, उपाध्यक्ष हो, त्यस कारणले त भन्न सकिएला। तर तपाईँको चाहिँ अरू क्विन्टल क्विन्टल व्यवसाय गर्ने ठुला माछाहरू कहाँ छन् त्यसो भए? त्यो त खोज्न बाँकी छ। रविजीमाथि पनि चुनौती छ, अहिलेको सरकारमाथि पनि चुनौती हो, हामीमाथि पनि चुनौती हो। त्यसैले तपाईँको चाहिँ यो विषयमा ध्यान केन्द्रित गर्नु छैन नेपाली काङ्ग्रेस। हिजो सुन प्रकरणमा एमाले यसरी बोल्थ्यौ नि त, खोइ त त्यसको चाहिँ छानबिन गरेको भन्नु बोल्नु छैन। रविजीलाई कसले भनिदियो अरे, आरोप लगाइदियो अरे, यो त सहकारीमा एकदम रविको चाहिँ यस्तो रे भन्ने आधारमा अनि खनिने कुरा चाहिँ त्यसैले त स्टन्ट हो भन्दैछु।
मेरो मेजर कन्सर्न चाहिँ नि तामाङज्यू, जस्तो कोही व्यक्ति सार्वजनिक पद धारण गरेर बसिरहेको छ अनि ऊ आरोपित छ, जनताले नागरिकले नै उसलाई चाहिँ आरोप लगाइरहेको सन्दर्भ छ, अनि उही व्यक्ति फेरि या सरकार सुशासनको नारा लिएर अघि बढिरहेको छ, यो तालमेल मिलेन भन्ने मात्रै हो।
आरोप त राजनीतिमा चाहिँ के हुँदो रहेछ भने अब त्यो त सबैले बेहोर्छ, भोग्नुपर्छ, कति सत्यतामा आधारित छ होइन, कति त्यो चाहिँ अब फेक आरोप हो, यसको विश्लेषण हामी गर्दैनौँ। अब आरोप लाग्न साथै अब भन्ने हो भने जस्तो भोलि मैले फेरि पनि के जोड दिन्छु भने उहाँमाथि लागेको जुन चाहिँ अब सहकारीसँग जोडिएको विषय छ, कुनै न कुनै दिन यो सोलुसन निक्लिनै पर्छ। सोलुसन ननिकालिकन राख्न चाहिँ मिल्दैन।
र जति पनि अहिले भ्रष्टाचारका इस्युहरू जति उठेका छन् नि, तपाईँहरूले शीर्षक देखाउँदाखेरि दर्जनौँ शीर्षकहरू तपाईँहरूले पनि राख्नु भएको छ होइन, यो शीर्षक यो शीर्षक भनेर।
हो।
त हामी चाहिँ के मान्यता राख्छौँ भने त्यो सबै शीर्षकको उत्तर दिनुपर्छ, सबै छानबिनमा आउनुपर्छ। र योभन्दा अघिल्लो गठबन्धन सरकार हुँदा प्रधानमन्त्री प्रचण्डजी नै हुनुहुन्थ्यो। अब केही विषयहरूमा अलिअलि हल्लाखल्ला भयो होइन, जस्तो जति बेला बालुवाटार जग्गा प्रकरणको कुरा थियो, हामीले नेकपा एमाले नै जति बेला सरकारमा थियो त्यति बेला सबै छानबिन गरेर अख्तियार मार्फत तपाईँको चाहिँ अदालतमा मुद्दा समेत दर्ता गरिसकेको मुद्दाको अब त्यो चाहिँ सुनवाईको क्रममा अनि त्यस पछाडि अगाडि बढेको विषय त त्यो भर्खर त्यतिखेर आउन साथ झ्याप्पै गरिहाल्यो भन्ने रूपमा बुझ्नु हुँदैन क्या हामीले, त्यसको त श्रृङ्खला हुन्छ नि। त हामीले नै त्यो सबै छानबिन गरेर आयोग गठन गरिकन, छानबिन आयोग गठन गरिकन त्यसपछि अख्तियारले चाहिँ त्यो फाइल चाहिँ अगाडि बढाएर अनि त्यस पछाडि मुद्दा दर्ता गरेको थियो विशेष अदालतमा। अनि त्यसको प्रक्रिया पाउनु न, म जान्छु त्यो बेला होइन, अनि हामी सरकारमा थिएनौँ, अब प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्रीजी नारायण काजीजी हुनुहुन्थ्यो।
यो केसमा चाहिँ तपाईँहरू हो
अनि प्रचण्डजीले संसदमा बोलेको हामीले सुन्यौँ, यो टेलर मात्र हो, फिल्म आउन बाँकी छ भन्नुभयो उहाँले।
हो।
त्यसैले तपाईँको चाहिँ अनि हामीले भन्यौँ होइन, लौ न फिल्म छिटो ल्याउ न भन्यौँ, तर त्यो गठबन्धनले फिल्म ल्याउन सकेन होइन। अनि त्यसपछि सुटिङै रोक्नुभयो। अनि हामीले भन्यौँ ए यो विषय छ नि त भनेर हाम्रो नेकपा एमालेको पार्टी अध्यक्ष केपी ओलीले संसदको रोस्ट्रममा उभिएर विषय त यो छ नि त भनेर तपाईँहरूले जुन विषयहरू मिडियामा पनि हालिराख्नुहुन्छ, यो विषय छ, यो विषय यो विषय यो विषय छानबिन गर न, किन नगरेको भनिराख्नु भएको छ, गर्दै गर्नुहुन्न। त्यसैले विषयलाई विषय मात्र बनाएर तपाईँहरूलाई पनि कष्ट के, कति बोक्ने के त्यो विषय मिडियामा कति बोक्नु होइन, त्यही विषय त्यही विषय दोहोरिएको छ कतिचोटि भन्नु के।
तपाईँहरू इमान्दार भइदिए त फेरि त्यो विषय बोक्नै पर्थेन।
त्यसैले हो त्यसैले त्यो विषय हो, त्यो विषयलाई चाहिँ छानबिन गर्नुपर्छ, टुङ्गो लगाउनुपर्छ।
हो, त्यो विषयलाई टुङ्गो लाउन,
कुनै एउटा नेतामाथि, जस्तो रविमाथि पनि अहिले चाहिँ सहकारीको विषय उठ्यो होइन, कुनै न कुनै दिन त टुङ्गो लगाउनै पर्छ। टुङ्गो नलगाइकन लाइफ लङ रविजी चाहिँ यस्तो उस्तो भनेर भनिरहनुको के अर्थ हुन्छ त्यसले?
त्यसलाई अहिले टुङ्गो लगाउन,
हो काहीँ न काहीँ अब टुङ्गो चाहिँ यस्तो, त्यसको सबै प्रक्रियाहरू हुन्छन्।
त्यसलाई टुङ्गो लगाउन प्रमुख प्रतिपक्षीले समिति बनाउनुपर्छ भनिरहेको छ।
होइन होइन होइन, तपाईँ यो एउटा विषय होइन
त्यसको लागि नेकपा एमाले या सत्तापक्ष दलहरू तयार कि?
होइन, यस्तो होस्, त्यसको त सम्बन्धित तपाईँको चाहिँ विभागहरूले छलफल र विभागहरूले अनुसन्धान गरिरहेकै छ त होइन। अनि त भन्ला भन्ने बेलामा भन्ला फेरि तपाईँहरू, अनि त्यसपछि त्यो गृहमन्त्रीजीको मातहत बसेकोहरूले अर्को को खोज्न जाने, कि कुन कुन आकाशमा खोज्न जाने, कि विदेशमा खोज्न जाने, कि अर्को देशको कुनै पुलिस प्रशासन यहाँ आइदिनु पर्यो खोजिदिनु पर्यो भन्ने कि तपाईँको चाहिँ संस्थाहरू त यिनै होला नि त होइन, हामीले काम लगाउने संस्था त यिनै हुन् नि त। कि अर्को कुनै संस्था छ नेपालमा कि होइन त्यस्तो विषय उठ्यो भने छानबिन गरिदिने अर्को कुनै संस्था छ र? हायर गरेर ल्याउने कुनै संस्था छ र? छैन त त्यस्तो होइन। त्यसो भएको कारणले हाम्रै चाहिँ जुन संस्थाहरू छन् त्यो संस्थामाथि डिपेन्ड हुनैपर्छ र हो त्यहाँ निष्पक्षतापूर्वक छानबिन गर्नुपर्छ, त्यो कुरामा हामी छौँ। त्यहाँ चाहिँ कुनै प्रमाण नष्ट गर्नुहुन्न होइन, कुनै प्रभावमा पर्नुहुन्न। शपथ खाएको हुन्छ नि त सबैले, निष्पक्षताको शपथ खाएको हुन्छ, संविधानको कानुनको शपथ खाएको हुन्छ, त्यसले निष्पक्ष हुनुपर्छ। निष्पक्ष भएन कसैले बेमान गर्यो भने उसलाई पनि काहीँ न काहीँ पोल्छ नि जीवनमा, उसले काहीँ बेमान गरेको छ भने होइन, त्यो मान्छे सुखले चाहिँ बाँच्दैन।
भनेपछि आजको यो सन्दर्भमा पनि सुशासनको नारा सरकारले लिएको अनि व्यक्तिको होइन विधिको शासन हुनुपर्छ भनेर चाहिँ नि जसरी रासोपा पछिल्लो समय आइरहेको छ, त्यस्तै अवस्था आउँछ।
ए हो, त्यही हो, व्यक्तिको होइन विधिको शासन।
यो सरकार सक्षम छ त्यसको लागि?
तर उहाँहरूमै जस्तो यद्यपि हामी संयुक्त सरकारमै छौँ होइन, अलिअलि व्यक्तिलाई हिरोइजमको, अमुक व्यक्तिको हिरोइजमको चाहिँ एउटा चाहिँ मानसिकता बोकेर हामी हिँड्ने गर्छौँ कहिलेकाहीँ, त्यो चाहिँ अलिकति बढी हुन्छ कि जस्तो लाग्छ।
यो गठबन्धन तपाईँहरूले गठबन्धन भन्न रुचाउनु भएको छैन, एमाले विशेष गरिकन एमाले समीकरण मात्रै। केही समय अगाडि एमाले अध्यक्ष ओलीले पनि यो गठबन्धन होइन, समीकरण मात्रै हो भनिरहनु भएको सन्दर्भ छ। खासमा यो सत्ता गठबन्धनमा एमाले त्यति धेरै रुचि देखाएको छैन, सरकारमा पनि कमजोर व्यक्तिहरूलाई पठाएको छ भन्ने किसिमको आवाजहरू पनि उठिरहेको छ। यो किन?
त्यो आवाज त अब हामीले त उठाएको होइन, किनभने हामीले त अब हाम्रा पार्टीका चाहिँ जिम्मेवार नेताहरूलाई सरकारमा पठाएका छौँ, होइन? त्यति मात्र होइन, तपाईँहरूले जसलाई कमजोर भनेर भनिराख्नु भएको छ उहाँहरू कसरी कमजोर हुन्छ? 79 सालको इलेक्सनमा एकातिर 5 दलको गठबन्धन थियो, अर्कोतिर एमाले एक्लै थियो। 5 दलको गठबन्धनको उम्मेदवारलाई हराएर जनताको विश्वासको मत जितेर आउने पात्रहरू कसरी कमजोर हुन्छ, होइन? हेर्दै दृष्टिकोण नि, एमाले भएको होइन, एमाले भएको कारणले कमजोर हो कि त्यो, होइन?
तपाईँहरूमा त्यति धेरै उत्साह छैन अहिले।
एमाले भएको कारणले कमजोर हो भने त एमालेकै भएको कारणले सूर्य चिन्ह लिएर एमालेको टिकट लिएर 5 दलको गठबन्धनको उम्मेदवारलाई हराएर आउनु भएको छ नि त, होइन? जनताको विश्वास जितेर आउनु भएको छ, ऊ कमजोर त हुने कुरै भएन। अलिअलि यो अनुभव भएन, अलिक कम अनुभव भएका नयाँ मान्छेहरू युवाहरूलाई पठाए भन्ने जस्तो पनि प्रश्न सुने मैले। त्यसमा पनि के हो भने त्यसमा अनुभव प्राप्तहरूलाई मात्रै अवसर दिइरहने हो भने त एकजनाले कतिचोटि 3, 4, 5 पटक 6 पटक दिइरहने त नयाँलाई कसले चाहिँ स्थान दिन्छ, कसले अवसर दिन्छ के? इङ्ग्लिसमा डेब्यू भन्छ, होइन? कसले डेब्यू गरिदिन्छ त? भनेपछि त हामीले त नयाँ जो आएका छन्, निर्वाचन जितेर आएका छन्, उहाँहरूलाई डेब्यू गरिरहेका छौँ, उहाँहरूलाई चाहिँ दिइरहेछौँ।
त्यस्तो गर्न एमाले तयार होला?
अन्त त्यही भएर अनि फेरि मन्त्रालयको पनि चर्चा गरेको सुने क्या, मन्त्रालय एकदम शक्तिशाली मन्त्रालय अरूलाई दिएर एमाले किन कमजोर मन्त्रालयले भन्छन्। यसमा पनि हाम्रो के कुरा हो भने कुनै पनि मन्त्रालय कामको हिसाबले कमजोर वा शक्तिशाली हुँदैन। सबै मन्त्रालयको उत्तिकै आफ्नो विभागीय हिसाबले उत्तिकै जिम्मेवारी छ, उत्तिकै हैसियत छ, होइन? त्यसो भएको कारणले कुनै एउटा मन्त्रालय पाउनु र नपाउने कुराले तात्विक फरक पर्दैन, त्यो सबै मन्त्रालयको उत्तिकै हैसियत छ। त्यसो भए अरू मन्त्रालय विघटन गरिदिउँ नि त, कमजोर मन्त्रालय किन राख्नु, होइन? त्यसको कुनै विभाग बनाएर अर्को मन्त्रालयमा जोडिदिउँला। त्यसैले त्यसलाई कमजोर वा त्यो भनेर मन्त्रालयलाई त्यसरी व्याख्या गर्न पनि मिल्दैन। र अर्को हामीले यो सरकार स्थिर होस्, यो सरकार बलियो होस्, यो सरकारले निर्बाध रूपमा काम गर्न सकोस्, त्यसैले हामीले यो सरकारलाई कुनै म्याद पनि राखेनौँ। हुन्छ नि, म्याद राखेर पहिला जस्तो 2 वर्ष फलानलाई, 3 वर्ष फलानलाई, 1 वर्ष फलानलाई भनेर सही गरेको हामीले त्यो सही पनि गर्न चाहेनौँ। किनभने यो सरकार निर्बाध रूपमा आफ्नो कार्यकाल फुल अवधि चल्न सकोस्, हामी यही मान्यताका साथ स्थिरतापूर्वक सरकार चलाउँ भन्ने मान्यता एमाले राखेर एमाले नै पहल गरेर यो सरकार बनाएका छौँ भनेपछि अनि एमाले यो सरकार पनि कमजोर, एमाले कमजोर गर्न खोज्दैछ भन्ने तर्क त मिलेन नि।
तपाईँले भने जस्तै हृदयबाट नै भन्नुभएको भने यस्तै होस्, यो उदाहरणीय पनि छ, असल राम्रो सोच पनि हो एउटा राजनीतिज्ञबाट यो किसिमको चाहिँ विचार आउने कुरा। तर पनि अहिले एमाले सरकारमा छ, प्रमुख घटक होइन, सबैभन्दा ठुलो दल सत्ता गठबन्धनभित्रको, तर तपाईँहरू त्यति उत्साहित देखिनु हुँदैन। विगतमा सरकारमा आउँदै गर्दा तपाईँहरूमा जुन किसिमको उत्साह हुन्थ्यो अहिले त्यस्तो देखिएको छैन।
अब म चाहिँ त्यो जनतामा जुन अघिल्लो गठबन्धन सरकार हुँदा जुन खालको निराशापन थियो र अहिले यो अहिलेको समीकरण बनेपछि केही जनतामा उत्साह थपिएको छ। एकदमै के के न भइहाल्यो, झिलिमिली गरिहाल्यौँ, झिलिमिली भइहाल्छ हामी पनि ठान्दैनौँ, होइन? त्यसैले जनतालाई बिस्तारै बिस्तारै हामीले त्यो हुँदैछ, केही हुँदैछ भन्ने भावना जगाउँछौँ। र अब त नयाँ नीति तथा कार्यक्रम आउनुपर्ने छ, होइन? अस्ति भर्खर हामीले कमन मिनिमम प्रोग्रामहरू बनायौँ, त्यसको बेसमा केही नयाँ नीति तथा कार्यक्रमहरू आउँछ र त्यति मात्र होइन, तपाईँको चाहिँ त्यसको बेसमा बजेट पनि आउँछ र यसले केही नयाँ उत्साह, जस्तो अहिले त हामी त लगभग अन्तिम चौमासिक जस्तो भयो, होइन? अघिल्लो सरकारले ल्याएको बजेटको कार्यान्वयन, होइन, त्यही नीतिभित्र रहेर काम गर्ने हो। बिचमा अर्को बजेट ल्याउने, अर्को नीति, होइन, कार्यक्रम प्रस्तुत गर्ने अवधि त होइन यो। त्यसैले त्यही पुरानो उसको निरन्तरता हो। र सरकार चाहिँ फेरि जहिले पनि के हुन्छ भने अविच्छिन्न उत्तराधिकारवाला नै हो। जस्तो केही सुशासनको इस्युमा गृह प्रशासनसँग जोडिएका कति इस्युहरूमा तत्काल आदेश दिने, तत्काल कार्यान्वयन गर्ने कतिपय विषयहरू हुन्छन्। तर अन्य मन्त्रालयहरू हेर्दाखेरि अन्य मन्त्रालयहरूले तपाईँको चाहिँ पुराना कतिपय अब लिगेसीसँग जोडेर आएका कार्यक्रम कार्ययोजनाहरू तिनीहरूलाई कार्यान्वयन गर्नुपर्छ र ती कार्यान्वयन भइसकेपछि अनि त्यसपछि अब नयाँ बजेट, नयाँ कार्यक्रमहरू ल्याउँछौँ।
तपाईँले अघि भन्नुभयो एउटा व्यक्ति कतिचोटि मन्त्री बन्ने, कतिचोटि त्यहाँ पुग्ने। शेरबहादुर तामाङ दुई पटक मन्त्री भइसक्नुभयो, अब फेरि चुनाव जितेर तेस्रो पटक मन्त्री नहुने?
हाम्रो चाहिँ के भयो भने म तपाईँलाई बताउँ, नेपालको राजनीति नै कस्तो भयो भने कोही एउटा पात्रले फुल फेज रूपमा काम गर्न पाएन। हामी म्याद तोक्दै तोक्दै गयौँ, हामी म्यादी भयौँ। त्यसैले फुल फेज काम गर्न नपाएको कारणले पटक चाहिँ धेरै भयो, तर उसले पर्फर्मेन्सको लागि आफ्नो मन्त्रालयभित्र कति काम गर्ने त भन्ने कुरामा उसले त्यो अवसरहरू चाहिँ नपाएको स्थिति रह्यो। र त्यसैले हामी भन्छौँ ए फलानु यतिचोटि भयो उतिचोटि भयो केही गरेन भन्ने जस्तो व्याख्या गर्छौँ।
अघि एकचोटि या दुईचोटि भन्दा कति मन्त्री हुने भनेर त भनिहाल्नुभयो, तर अहिले चाहिँ फेरि आफ्नो लागि अर्कोचोटि मन्त्री बन्ने ढोका खोल्दै हुनुहुन्छ कि समयलाई कारण देखाएर?
होइन, चोटि जस्तो होइन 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 जस्तो मैले मेरो लागि म फेरि बन्छु, बन्न पाउनुपर्छ भन्ने मेरो कुनै दाबी पनि हुँदैन। तर एउटा चाहिँ के हो भने कसैले जिम्मेवारी पायो भने अवसर अलिकति समय पाउनुपर्छ। अलिकति समय भयो भने उसले कमसेकम मैले यति गरेँ है पुग्यो भन्ने ठाउँसम्म पुग्न सक्नुपर्छ। जस्तो तपाईँलाई भनौँ न, म स्वास्थ्यमा मेजर तिनवटा सुधारको पक्षमा थिएँ, होइन, मेजर तिनवटा सुधार गर्न म खोजिरहेको थिएँ। एउटा तपाईँको चाहिँ सरकारी अस्पताल भने चाहिँ त्यहाँ बिरामी फर्काउने अस्पतालै होइन, बिरामी गएपछि उपचार गरेकै हुनुपर्छ। यहाँ फलानु इक्विपमेन्ट छैन, विशेषज्ञ डाक्टर छैन, यहाँ के हुँदैन, बेड छैन भन्दै फर्काउने गर्छ नि सरकारी अस्पतालबाट, त्यो एकदमै नाजायज कुरा हो। त्यो निर्मम ढङ्गले त्यो अस्पतालको सुधार गरेर, होइन, त्यो अनुसार चाहिँ सेवा दिएर, त्यो अनुसारको इक्विपमेन्टहरू जोडाएर सरकारी अस्पतालमा जान्छ, यहाँ चाहिँ सिटी स्क्यानको मेसिन छैन भनेर अनि प्राइभेटमा सिटी स्क्यानमा जानुपर्छ मतलब बिरामीहरू। त्यसैले त्यो सुधार तल जिल्ला अस्पतालदेखि लिएर क्षेत्रीय अस्पताल हुँदै माथि केन्द्रका चाहिँ ठुल्ठुला अस्पतालहरू सबै सुधार र त्यहाँको सफाइ। अस्पतालमा जानुहोस् तपाईँ, सरकारी अस्पतालमा सुरुमै नाक थुनेर मास्क लगाएर जानुपर्छ, गनाउँछ, होइन, त्यो सुधार पनि त गर्न सकिन्छ। स्वास्थ्य सफाइ पनि मतलब अस्पतालमा छिर्न साथ, गेटबाट छिर्न साथ एउटा बिरामीलाई के फिल हुनु पऱ्यो भने भाइ म आइपुगेँ अस्पताल, म बाँचेँ अब भन्ने 50% रोग त त्यतिकै हराइहाल्छ नि। हो, त्यो सुधार एउटा पहिलो म त्यो सुधार गर्ने पक्षमा म प्लानिङ गर्दै थिएँ। त्यसपछि दोस्रो यो युनिभर्सल हेल्थ कभरेज, तपाईँ बिमामा यो चाहिँ 100% उपचारको कन्सेप्ट लागू गर्ने म अध्ययन गर्दै थिएँ। तपाईँ बिमा पोलिसीमा पसेपछि तपाईँको 100% उपचार, तपाईँलाई जुनसुकै रोग लागे पनि जतिसुकै खर्च भए पनि त्यसको 100% उपचार बिमा पोलिसीबाट त्यो कार्यक्रम लागू गर्न सकिन्छ भन्ने म त्यसको अध्ययन गर्दै थिएँ, होइन। अर्को तेस्रो चाहिँ मैले नढाँटिकन भन्दाखेरि म चाहिँ तपाईँको चाहिँ मेडिकल तपाईँ क्यानाबिसलाई, खास गरी गाँजालाई औषधीय उसको गुणको चाहिँ प्रयोगको लागि त्यसको खुल्ला गर्नुपर्छ भन्ने पक्षमा, हो, औषधीय प्रयोजनको लागि वैधानिकताको पक्षमा म त्यति बेला काम गर्न सकिन्छ भनेर मेजर यिनै कुराहरूमा म अध्ययन गर्दै थिएँ।
वैधानिकता पाउनुपर्छ।
त मेरो त 19 दिनको कार्यकाल हो, होइन। तपाईँ आफै भन्नुहुन्छ 19 दिनमा के गर्यो भन्नु होला, होइन। अरू कसैले विपक्षीले भन्दा त मन्त्री भएको थियो नि के गर्यो भन्ने होला, तर गऱ्यो त 19 दिन हो, होइन। त 19 दिनमा मैले भने कोरोनाको खोप त मैले नै सही गर्दै
ठिक छ, तपाईँले गर्नुभयो, त्यो समयावधि फेरि बधाई शुभकामनामै पनि व्यतीत हुन सक्ला र अर्कोचोटि अवसर पाउनुभयो भने तपाईँका योजनाहरू व्यवहार त लागू गर्नुहोला, त्यसको लागि शुभकामना पनि छ।
आएँ। त्यस्तो हुन्छ होइन, म फेरि पाउनुभयो भने पाइएला, म त्यसरी पनि काम गर्दिनँ। म इस्यु उठाउँदै गर्छु, होइन, जनताको लागि, जनताको पक्षमा। त्यसैले मन्त्री हुँदा मात्रै काम गर्न सकिन्छ भन्ने छैन, बाहिर बसेर पनि इस्युलाई रेज गर्न सकिन्छ। कोही अर्को साथीले, कोही अर्को क्यापेबल साथीले, जिम्मा पाएको साथीले उठाए भइहाल्यो नि। योभन्दा अगाडि जस्तो भनौँ न, मसँगै प्रतिस्पर्धा गर्नुभएको अब मोहनबहादुर बस्नेतजी स्वास्थ्य मन्त्री बन्नुभयो, उहाँ धन्नै 10-11 महिना बन्नुभयो कि जस्तो लाग्छ टाइमिङको हिसाबले, 11 प्लस। सुझाव पनि दिएको थिएँ मैले, यो यो काम गर्नुहोस्, मन्त्री सधैँभरि हुँदैन, होइन। र मैले आफ्नो प्रतिस्पर्धा हुँदा पनि, अपोनेन्ट हुँदा पनि मैले सुझाव पनि दिएको थिएँ। त्यस्तो केही सुधार भएन, अब सक्यो, होइन, मन्त्री कार्यकाल त सक्यो। त्यसैले अब जो साथीहरूले जस्तो मसँगबाट मैले तपाईँहरूसँग कन्भर्सेसन गरिरहँदा वा हिजो ए फलानले के के गर्न खोजेको थियो भनेर खोजेर लागू गर्दा पनि हुन्छ होला नि त। कानुनमा अहिले जो नेतृत्व गरिराख्नु भएको छ, फलानले के गर्न खोजेको थियो भनेर यसो अलिकति खोजेर अध्ययन गरे पनि हुन्छ। ए फलानु आऊ न, तिमीले के गर्न खोजेको थियो हामीलाई बताऊ भन्दा पनि हुन्छ होला। त्यसले हाम्रो चाहिँ के छ भने जो गयो उही विशेषज्ञ भइहाल्छौँ, त्यो अगाडि के गर्न खोजेको थियो भन्ने चाहिँ बिर्सिदिन्छौँ। मन्त्रीजी जानुहुन्छ अनि जोसुकै भयो भने जानुहुन्छ, जाँदै फुलमाला लाइन्छ, एकदम गरिन्छ, अनि त्यस पछाडि आफूलाई के लागेको छ ल यस्तो भनेर भन्नुहुन्छ।
जाँदै फेरिँदै पछि नयाँ नयाँ योजनाहरू आउँछन्।
तर त्यसलाई निरन्तरता हुन्छ नि, कामको निरन्तरतामा चाहिँ हाम्रो अलिअलि समस्या छ।
ठिक छ। यो सरकार र सत्ता गठबन्धनको सन्दर्भलाई टुङ्ग्याउँदै गर्दा नेताज्यू, जस्तो धेरैले आशंका अभिव्यक्त गरिरहेका छन् यो सत्ता गठबन्धन कति समय टिक्ला, अरू त अरू सत्ता गठबन्धनभित्रकै दलका नेताहरूले समेत यो गठबन्धनमा आशंका अभिव्यक्त गरिरहेका छन्। खासमा यो सरकार र सत्ता गठबन्धनको भविष्य के हो, कति टिक्छ?
हामी चाहिँ यो अहिलेको समीकरण बनाउने कुराको पहल गर्ने पार्टी त्यो हुनुको नाताले हामी चाहिँ यसलाई फुल फेज रूपमा लान्छौँ। यसको फुल अवधि ठिक छ र त्यसकै लागि हामीले वर्तमान प्रधानमन्त्रीजीलाई गो अहेड काम गर्नुहोस्, तपाईँलाई टाइमको बाउन्ड्री छैन भनिदिएका छौँ।
84को चुनावसम्म प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार एमाले।
नत्र त हामी सायद टाइमको बाउन्ड्री राख्थ्यौँ होला नि त, नमान्ने भए यति मात्र है तिमीलाई एक वर्ष अब भन्थ्यौँ होला, अब 2 वर्ष मात्रै भन्थ्यौँ होला नि त। तर त्यसको कुनै बाउन्ड्री हामीले राखेनौँ, काहीँ रोकेका छैनौँ। अगाडि जानुहोस्, हामीले उहाँलाई फुल अवसर दिएका छौँ।
यो अब फेरि नेकपा, पुरानो नेकपा बेउतिने सङ्केत या त्यसको सुरुवात हो?
नेकपा नै नाम गरेर त बिउतिँदैन, बिउत्यो भने नेकपा एमाले नाम गरेर बिउतिन्छ।
तर माओवादीका धेरै नेताहरूले चाहिँ अब पुरानो नेकपा फेरि बेउतिन्छ, एमाले माओवादी एक हुन्छन् भनेर भन्दै हिँड्न थाल्नु भएको छ।
त्यो त एक हुन्छन्, नाम नेकपै नहुन सक्छ। मैले त्यही भने नेकपा एमाले नाम गरेर एमालेकै चुनाव चिन्ह सूर्य राखेर सबै दलहरू एकीकरण पनि हुन सक्छ, एक ठाउँमा आउन सक्छन्।
भनेपछि अब फेरि एकता भयो भने नेकपा होइन कि नेकपा एमाले।
एमाले नाम गरेर एकीकरण हुन्छ।
ठिक छ। अब अलिकति एमाले भित्रको राजनीतिको चर्चा गरौँ। विशेष गरी इलाम 2 मा हुने उपनिर्वाचन तपाईँहरूले उम्मेदवार घोषणा गरिसक्नु भएको छ, तर उम्मेदवारको विषयलाई लिएर धेरैले यो आँसु राजनीति भयो भनिरहेको सन्दर्भ छ।
अब चित्त नबुझ्ने पक्षले भन्छन्, जति बेला मदन भण्डारीको अवसानपछि हामीले विद्या भण्डारीलाई पार्टीको तर्फबाट अगाडि सार्यौँ, त्यति बेलाको एकदम शीर्ष नेता, हामी सबैले मानेको सर्वमान्य नेता गणेशमान सिंहजीले पनि टिप्पणी गर्नुभयो होइन, अबला नारी सेतो सारी भन्दै। अन्ततोगत त त्यही अबला नारी त्यही सेतो सारी होइन निर्वाचन जितेर यो मुलुकको निरन्तर राजनीतिमा लाएर यो मुलुकको राष्ट्र प्रमुखको हैसियतसम्म पुग्नुभयो। एउटा महिलाले अवसर पाउँदाखेरि त्यहाँसम्म पुग्दो रहेछ। त्यति बेलै हामीले आँसुको राजनीति गर्यो भनेर भन्दै गर्दा होइन नगरौँ भनेर अर्कैलाई अगाडि सारेको थियो भने सायद त्यो व्यक्तित्व त्यो मुलुकले पाउने जुन एउटा हुन्छ नि अवसर, र उहाँले पाउने अवसर पनि अथवा मुलुकले उहाँबाट पाउने सेवा, त्योबाट त मुलुक वञ्चित हुन्थ्यो होला। त्यसैले अहिले इलाम 2 को सन्दर्भमा अब होइन सुभाष नेम्बाङजीको परिवारसँग एउटा भावनात्मक सम्बन्ध, उहाँको भन्दाखेरि तपाईँहरू भन्नुहोला एउटा वंश राजनीतिको विरोध गर्दै आएको तपाईँहरू आज वंशकै त्यही उम्मेदवार निरन्तर उम्मेदवार दिँदैछ भन्नुहुन्छ।
निरन्तरता स्वरूप।
यसमा तात्विक फरक छ। हामी गणतन्त्रमा चाहिँ कसैको छोरा वा छोरी भए बापत उसले दण्डित हुनु हुँदैन, उसको क्षमता प्रदर्शन गरेर उसले काम गरेर ऊ आउन सक्छ, तर आउनको लागि पनि ऊ इलेक्टेड हुनुपर्छ, ऊ इलेक्टेड हुनुपर्छ, जनताले भोट हालेर इलेक्टेड हुनुपर्छ। तर हिजोको राजा परम्परामा त इलेक्टेड त हुँदैन थियो, राजाको जेठै छोरो हुनुपर्थ्यो, माइलो कान्छो भएर नि हुँदैन थियो, छोरी भएर नि हुँदैन थियो। र त्यो जेठोमा के क्यापेसिटी छ, के क्वालिटी छ जाँचिँदैन थियो त्यति बेला। यदि वीरेन्द्रको वंशनाशको कुरा दिपेन्द्रलाई नै तपाईँ आरोप लाउने हो भने, यद्यपि त्यसका पछाडिको अरू अनसिन डार्क चाहिँ घटनाहरू अरू थुप्रै होलान्, कतिपय उजागर भएको छैन, तर बाहिर सिनमा आउँदाखेरि त दिपेन्द्रले नै हो भन्ने छ नि। त्यसो भए नि आफ्नो वंशलाई गोली ठोक्न सक्ने होइन राजा हुन्थ्यो होइन, आफ्नो बाउलाई आमालाई गोली ठोक्न सक्ने राजा हुन्थ्यो यदि उहाँलाई नै आरोप लाउने हो भने? कि त उहाँलाई आरोप नलगाउँ, उहाँले होइन अरू कसैले नै हो, मैले अघि भने डार्क पक्ष थुप्रै होला, खोजी गर्दा भेटिएला नभेटेला, अथवा यदि डार्क पक्षलाई आरोप लाउने हो भने उहाँ चोखो हुनुहुन्थ्यो भनेर हामीले भन्न सक्नु पर्यो। तर अहिलेसम्म आएको रिपोर्टले त उहाँ नै हो भन्ने चाहिँ त्यति बेलाको छानबिन आयोगको रिपोर्टदेखि लिएर सबैले त त्यही भनिरहेछ। ए त्यसो हो भने त राजा त त्यस्तोलाई मान्नुपर्ने स्थिति हुँदो रहेछ नि त। त्यसले वंशमा वंश भन्न साथ त्यसरी चाहिँ छनौट नगरिकन हुने कुरालाई चाहिँ हामी नमानेकै हो। तर छनौट गर्दाखेरि जनताले तपाईँ छनौट गर्ने यो त एक आध व्यक्तिमा हुनसक्छ नि त। अब तपाईँको चाहिँ 165वटा निर्वाचन क्षेत्रमा होइन, अब प्रदेशमा कति छन्, पालिकाहरूमा कति छन् होइन, एउटा परिवारको चाहिँ कोही राजनीतिमा लागेको छ होइन, कोही पुरुष राजनीतिमा लागेको छ, महिला पनि राजनीतिमा लागेको छ, राजनीतिमै भेटघाट भएर होइन भयो भने होइन, अनि त्यसपछि विवाह गरेको कारणले अनि त्यसपछि त्यो महिलाले चाहिँ अवसर गुमाउनुपर्छ भन्ने छैन नि त, ऊ पनि त राजनीतिमै लागिरहेको हो। त्यसो भएको कारणले यसलाई हामीले गणतन्त्रात्मक व्यवस्थामा उसको क्षमता प्रदर्शन गर्ने हो, जनतासँग चाहिँ उसको टाइअप बढ्ने हो, उसले चाहिँ आफूलाई जनतासँग कनेक्सनमा राख्ने हो। सक्नु भएन भने फलानुको छोरा भएको कारणले मात्रै होइन, अब त्यो त भनेर हामीले चाहिँ उनलाई चाहिँ नपाउनु पर्ने भन्ने ठाउँमा हुँदैन। सक्नु भएन भने उनकै क्षमताले सकेन भन्ने ठाउँमा हामी पुग्छौँ र भोलि फेरि अर्को अवसरमा अर्को साथी कोही अगाडि बढ्छ।
तर पूर्वमा नेकपा एमालेको छाप त्यति राम्रो छैन। पहिचानवादीहरूले नेकपा एमालेलाई एक किसिमले आरोप प्रत्यारोप, दोषारोपण र एक किसिमले अलिकति नराम्रो दृष्टिकोणले हेर्ने गरेको सन्दर्भ छ। इलाम 2मा पहिचानवादीहरूको गतिलो प्रस्तुति सँगसँगै नयाँ आएको रासोपाको पनि गतिलो प्रस्तुति छ।
यहाँनिर अलिकति म सच्याउँछु तपाईँलाई, पहिचानवादी भनेर तपाईँले जसलाई भनिराख्नु भएको छ नि, यहाँ अलिकति सच्याउनु जरुरी छ।
प्लिज
त्यो चाहिँ सिङ्गल पहिचानवादी भन्नुहोस् त्यसलाई, एकल पहिचानवादी होइन, एकल पहिचानवादी त्यो फरक छ।
भनेको।
बहुपहिचानवादी र एकल पहिचानवादी। एमाले पनि पहिचानवादी हो र हामी बहुपहिचानको पक्षमा छौँ, सबैको पहिचानको पक्षमा छौँ, सबैको संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने पक्षमा छौँ। म मात्रै भन्ने पक्षमा छैन। मेरो मात्रै संस्कृति महान, मेरो मात्रै जात महान, मेरो मात्रै समुदाय महान हामी भन्दैनौँ। हामी सबैलाई उत्तिकै सम्मान गर्छौँ, उत्तिकै तपाईँको चाहिँ उसलाई मान्यता दिन्छौँ। त्यसैले हामी पनि पहिचानवादी हो, हामी बहुपहिचानवादी। त्यसले नेकपा एमालेको सुहाङ नेम्बाङ त्यहाँ बहुपहिचानवादी, उहाँ सुहाङ नेम्बाङ हो, उहाँ नेम्बाङ फ्यामिली बिलोङ गर्नुहुन्छ होइन, त्यसैले उहाँ नेम्बाङको पहिचानको पक्षमा उभिनुहुन्छ होइन। सुहाङ नेम्बाङ एउटा चाहिँ राम्रो अधिवक्ता हो होइन, त्यसैले उहाँ अधिवक्ताको पहिचान छ उहाँसँग होइन। सुहाङ नेम्बाङ एमालेको उम्मेदवार हो, त्यसैले उहाँसँग एमालेको चाहिँ पहिचान छ। सुहाङ नेम्बाङ तपाईँको चाहिँ पूर्वको इलामको 2 को हो, सुभाष नेम्बाङको पुत्र हो, त्यसैले सुभाष नेम्बाङको पहिचान पनि उहाँसँग छ। त्यो एउटै व्यक्ति
तर इलाम 2मा चुनाव लड्न एमालेको लागि त्यति सहज छैन। त्यसकारण अलिकति भावनामा खेल्दै इमोसनलाई क्याप्चर गरेर विजयी हुन सकिन्छ कि भनेर सुहाङ नेम्बाङलाई उम्मेदवार बनायो भन्नेहरू पनि छन्।
होइन। हाम्रो त हामीले त गठबन्धन भनौँ न, अब समीकरणको अहिलेको सत्ता समीकरणको दलहरूकै सबैको साझा उम्मेदवार बनाउने प्रयत्न गरिरहेका छौँ होइन। उहाँहरू सबैले स्वीकार गर्नुहुन्छ होला जस्तो लाग्छ अन्तिमसम्म, त हामी त्यो प्रयत्नमा छौँ। त्यसैले उहाँलाई अहिले भर्खर केवल भावनासँग जोडेर मात्र गर्यो भनेर चाहिँ हामीले बिल्ला लगाइदिनु भने त्यो अन्याय नै हुन्छ।
त्यसबाहेक त फेरि सुहाङ नेम्बाङको नेकपा एमालेमा या इलाम 2मा के योगदान, त्यहाँ के भूमिका थियो अहिलेसम्म भन्ने प्रश्न पनि आउला।
अर्को म अर्को पर्सपेक्टिभबाट बुझौँ न। जस्तो युवा मान्छे अधिवक्ता हो, पढे लेखेको छ। नेपालको अहिले तपाईँ एयरपोर्टमा जानु भने दिनमा कति मान्छे जान्छन् भन्ने तथ्याङ्क छ होइन, डरलाग्दै छ नि तथ्याङ्क। नेपालमा बसिरहेका छैनन् र जुनसुकै कुराको नीतिदेखि लिएर माथि चाहिँ उदाहरण बन्न चाहिँ पोलिटिक्सबाटै दिनुपर्छ है उदाहरण भन्ने गरिन्छ। त्यो मलाई आम युवाहरूमा एउटा नयाँ एउटा त्यसले यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो अलिअलि मान्छेलाई प्रभाव पारेको छ कि युवाहरूलाई ए नेपालमै केही हुँदैछ है, हामी पनि राजनीतिमा छौँ, हामी युवाहरू पनि उठेर जितिरहेका छौँ, टिक्नुपर्छ यहीँ रोक है। उहाँहरूले अलिअलि मान्छेलाई रोक्ने काममा सपोर्ट गरिराख्नु भएको छ।
अलिअलि होइन, अलिक धेरै।
त्यसैले नेकपा एमाले पनि हामी के चाहन्छौँ भने अहिले जुन मन्त्रीमण्डलमा पठायो अनुभवी विहीन भने अनुभवी वाला हो, युवाहरू हो नि त होइन, युवाहरूलाई पठाएको छौँ हामीले मन्त्रीमण्डलमा। त्यसले हामी निर्वाचनहरूमा पनि त्यस्ता युवाहरूलाई पठाइरहेका छौँ। यसले नेपालमै केही हुन्छ भन्दा पोलिटिक्समा केही हुँदैछ सकारात्मक, त्यस पछाडि अब समाजमा पर्ला त्यसको असर, त्यस पछाडि उद्योग व्यवसायमा पर्ला होइन, इन्टरप्रेनरसिपमा पर्ला, मान्छे केही गरौँ भन्ने भावना जाग्ला र सुन्दर देश त नेपालै हो, यहीँ बसौँ, दुई पैसा खाना यहीँ जुटाउन सकिहालिन्छ भने मान्छेलाई पोजिटिभ भयो भने मान्छे विदेशमा गइहाल्ने कुराको चाहिँ अन्त्य हुन्छ होला जस्तो लाग्छ। र यस कारणले पनि हामीले अलि बढी युवा उम्मेदवारमा, यद्यपि उहाँसँग पार्टीको आकाङ्क्षीहरू हुनुहुन्थ्यो, अर्को जम्मा त्यहाँबाट 6 जनाको नाम आयो जस्तो लाग्छ, उहाँहरू सबै त्यतिकै क्यापेबल हुनुहुन्छ, उहाँहरू नन क्यापेबल भएर होइन। त्यसैले त्यो मध्ये पनि छनौट गर्दाखेरि पार्टीको एउटा निष्कर्ष हो, उहाँलाई पठाउँ भन्ने नै पार्टीको निष्कर्ष भएर पठाएको।
भनेपछि इलाम 2 मा हुने उपनिर्वाचनमा तपाईँहरूको नेकपा एमालेको प्रतिस्पर्धी को?
अहिले त देखिएको छैन, अहिले त देखिएको छैन।
रासोपा, कङ्ग्रेस या अहिलेको अवस्था माओवादी पनि छ?
अब हामी छौँ, हामी अगाडि नै छौँ र हामीलाई अहिलेको सरकारको समीकरणमा संलग्न दलहरूको सबैको समर्थन हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो अनुसारको हामी प्रयत्न पनि गरिरहेका छौँ।
हस्, धन्यवाद छ तामाङज्यू, कार्यक्रममा आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।